हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौं गोठाटार तेजबिनायक चोकमा रहेको छ। 3 आनामा बनेको 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी पार्किङ गरेर दुई चारवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। बाहिरपट्टि हात खुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने साथसाथमा यहाँहरूले पानीको बोरिङ पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकामा पनि जाली खाबा राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ। यो लिभिङ रुमको साथै एट्याच किचन रुम पनि यहाँहरूले पाउन सक्नुहुनेछ। किचन स्ल्याबमा पनि राम्रो खालको टाइल मार्बलको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम पूर्वपट्टि फर्काएर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूले भुइँमा पनि राम्रो खालको टाइल बिछाएर बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले निकै फराकिलो पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने सफा खालको कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुमबाट यहाँहरूले बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ यहाँहरूले भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा चाहिँ आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कलरहरू सफा लगाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि दोस्रो तलाको दृश्य देखाउन गइरहेको छु। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट लगाएर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सुरक्षाको लागि स्टिल गेट पनि पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर राम्रो खालको घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकामा पनि जाली खाबा राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर कर्नस डिजाइनहरू राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले टिभी राख्ने ठाउँ बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने सफा खालको कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूलाई दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कलरहरू पनि राम्रो सफा खालको लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो रुममा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम मिडियम साइजको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कलरहरू सफा खालको लगाएर सेफ्टीको लागि यहाँहरूले सबै झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै नयाँ घरको खोजीमा हुनुहुन्छ भने साह्रै राम्रो घर रहेको छ यो। एकचोटि आफै आएर राम्रोसँग हेरेर बुझेर डकुमेन्टहरू क्लियर हेर्नु भएर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई टप फ्लोरको दृश्य देखाउन गइरहेको छौँ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङ छप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यो कौसी निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र किचन रुम र डाइनिङ हल रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। फराकिलो किचन रुम रहेको छ भने यो किचन रुममा पनि फल सिलिङ हालेर कर्नस डिजाइन राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको टाइल मार्बलको प्रयोग भएको पाउन सक्नुहुनेछ भने चिम्ले फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यता अगाडिपट्टि यहाँहरूले फराकिलो डाइनिङ हल पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर साइड भित्तामा पनि सफा खालको कलरहरू लगाएर फल सिलिङ, कर्नेस डिजाइन, कलर लाइटहरू पनि साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो हल निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। काठमाडौँ गोठाटारतिर यस्तै नयाँ राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। यो किचन रुम र डाइनिङ हल यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो बाहिरपट्टि साइडमा चाहिँ यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर हातमुख धुने बेसन बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुटोवाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने सफा खालको कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई माथि छतको दृश्य देखाउन गइरहेको छु। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। साथसाथमा यहाँहरूले फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ भने यो छत निकै नै खुल्ला यहाँहरूले पाउन सक्नुहुनेछ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो यहाँबाट यहाँहरूले काँडाघारीको सनसिटी बिल्डिङ पनि देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौं गोठाटार तेजबिनायक चोक हाइवेबाट एकदमै नजिक रहेको छ। 3 आनामा बनेको 2.5 तले नयाँ घर पाउन सक्नुहुनेछ। 12 बाई 12 पिलर भएको यहाँहरूले 20 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईहरुलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर यहाँहरूले आउन सक्नुहुनेछ। घर धनीले बताए अनुसार यो घरको मूल्य 2 करोड 50 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईहरुको भाउमा मिलाएर दिने घर धनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।